नमस्कार, टेक्निकल कुरोमा तपाईलाई स्वागत छ। म हुँ जीवन धिताल। यस भिडियोमा म तपाईलाई यो वर्षको लागि खुलेको डिभी लटरी अर्थात् इलेक्ट्रोनिक डाइभर्सिटी भिजा लटरीको फर्म मोबाइलबाटै आफैले सजिलैसँग कसरी भर्ने भन्ने बारेमा जानकारी गराउँदैछु। यदि तपाई पनि आफ्नै मोबाइल, कम्प्युटर अथवा ल्यापटपबाट आफैले सजिलैसँग डिभी लटरीको फर्म भर्न चाहनुहुन्छ, कसरी फर्म भर्ने अथवा के के कुराहरू कहाँ राख्ने, सही तरिकाले फर्म कसरी भर्ने भन्ने बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि उपयोगी हुनेछ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला र भिडियो मन पर्यो भने लाइक गरी साथीभाइहरूमा सेयर गर्न नबिर्सिनुहोला। र तपाईले यहाँनिर बुझ्नै पर्ने महत्त्वपूर्ण कुरा भनेको डिभी लटरीको फर्म तपाई आफैले सजिलैसँग तपाईको आफ्नै मोबाइल, कम्प्युटर अथवा ल्यापटपबाट भर्न सक्नुहुन्छ। यसको लागि हामीलाई कुनै पनि कन्सल्टेन्सी अथवा कुनै पनि एजेन्सी कम्पलसरी हुँदैन। यदि तपाईले सही तरिकाले आफ्नो इन्फर्मेसनहरू फर्ममा राख्नुभयो र सही तरिकाले फर्म भर्नुभयो भने अन्य व्यक्तिहरू जत्तिकै डिभी पर्ने चान्स तपाईलाई पनि हुन्छ। त्यसको लागि सही तरिकाले इन्फर्मेसनहरू तपाईले राख्नुपर्ने हुन्छ। र तपाई नेपालमा भए पनि नेपाल बाहेक अरू कुनै पनि देश विदेशमा हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले यही तरिका अपनाएर सजिलैसँग डिभी फर्म भर्न सक्नुहुन्छ। र ढिला नगरिकन म तपाईलाई यसको सम्पूर्ण प्रोसेसको बारेमा जानकारी गराउनेछु। र त्यसको लागि सबैभन्दा पहिला तपाई मोबाइलमा रहेको कुनै एउटा वेब ब्राउजर ओपन गर्नुहोला। मैले चाहिँ क्रोम ब्राउजर ओपन गरेको छु। यदि तपाईको मोबाइलमा क्रोम ब्राउजर छ भने क्रोम नै प्रयोग गर्नुहोस्, सजिलो छ, छैन भने अरू पनि प्रयोग गर्न सक्नुहुन्छ। र सर्च बक्समा गएर तपाईले dvlottery.state.gov, dvlottery.state.gov type गरेर इन्टर गर्नुहोला। यदि तपाईले यसरी भेट्नु भएन भने गुगलमा गएर डिभी लटरी अफिसियल वेबसाइट भनेर सर्च गर्नुहोला अनि तपाईले dvlottery.state.gov को लिङ्क पाउनुहुन्छ, त्यसमा टच गर्नुभयो भने तपाई यो पेजमा आउनुहुन्छ। र यसमा आउनुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ electronic diversity visa lottery welcome, यो चाहिँ हाम्रो डिभी लटरीको अफिसियल वेबसाइट खुलेको छ। र यसरी खुल्यो भने हाम्रो चाहिँ यस वर्षको लागि जुन डिभीको खुल्नुपर्ने डेट थियो अक्टोबर 2 तारिक, त्यो चाहिँ खुलिसकेको छ। र अक्टोबर 2 तारिकदेखि लिएर हामीले नोभेम्बर 5 तारिकसम्म डिभी लटरीको फर्म भर्न सकिन्छ। र अलिकति तल जानुभयो भने तपाईँले यहाँनिर इन्ट्री इन्स्ट्रक्सन देख्न सक्नुहुन्छ। यहाँनिर के के कुराहरू हामीले ख्याल गर्नुपर्छ, डिभी फर्म भर्दाखेरि के के कुराहरू राख्यो भने क्वालिफाई हुन्छ, के के राख्यो भने डिस्क्वालिफाई हुन्छ, त्यो तपाईँले यसमा टच गरेर पढ्न सक्नुहुन्छ। र अलिकति तल जानुभयो भने अर्को महत्त्वपूर्ण कुरा भनेको फोटो इन्स्ट्रक्सन। र तपाईँ हतार नगरिकन एकचोटि यो फोटो एक्जाम्पल्समा टच गरेर कस्तो खालको फोटोहरू डिभी फर्म भर्दाखेरि एक्सेप्टेबल हुन्छ, कस्तो एक्सेप्ट हुँदैन, त्यो कुराहरू चाहिँ तपाईँ थाहा पाउनुपर्ने हुन्छ। तपाईँले जुन अपलोड गर्न लागेको, तपाईँले खिचेको डिभी फर्मको लागि फोटो चाहिँ योग्य छ कि छैन त्यो कुरा फर्स्टमा तपाईँले थाहा पाउनुपर्ने हुन्छ। र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ केही स्याम्पल्सहरू, यहाँनिर एक्सेप्टेबल भिजा फोटोज भनेको छ, यस्ता फोटो स्याम्पलहरू चाहिँ एक्सेप्ट हुन्छ र कस्तो फोटोहरू चाहिँ एक्सेप्ट हुँदैन। अलिकति तल जानुभयो भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ जुनमा चाहिँ क्लियर छैन, ब्याकग्राउन्ड अर्कै कलरको छ। नर्मल्ली हाम्रो डिभी फर्मको लागि ब्याकग्राउन्ड चाहिँ प्लेन व्हाइट अथवा चाहिँ अफ व्हाइट ब्याकग्राउन्ड चाहिन्छ। यदि तपाईँले चाहिँ रङ्गीचङ्गी विभिन्न कलरको ब्याकग्राउन्डहरूमा फोटो खिच्नुभएको छ अथवा तपाईँको ब्याकग्राउन्डमा चाहिँ फोटोको छाया परेको छ, तपाईँको छाया परेको छ, फोटो क्लियर छैन भने त्यस्तो अवस्थामा त्यो फोटोहरू चाहिँ डिस्क्वालिफाई हुन्छ। त्यो कारणले एकदमै ध्यान दिनुपर्ने हुन्छ। र कस्तो फोटोहरू चाहिँ योग्य कस्तो अयोग्य हुन्छ तपाईँले यहाँनिर यसरी साइडमा टच गरेर हेर्न सक्नुहुन्छ। हामीलाई चस्मा लागेको फोटोहरू अयोग्य हुन्छ, हामीले डाइरेक्ट क्यामेराको अगाडि हेर्नुपर्छ, दायाँ बायाँ हेरेको पोजिसन नमिलेको फोटोहरू अयोग्य हुन्छ। अनि त्यसै गरी तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ रेजुलेसन नमिलेको फोटोहरू पनि अयोग्य हुन्छ। त्यसै गरी तपाईँले कम्प्युटरबाट एडिट गर्नुभएको छ, काटछाट गर्नुभएको छ, कालो गोरो बनाउनु भएको छ भने त्यस्तो फोटोहरू पनि एक्सेप्ट हुँदैन। र त्यसै गरी पोज पनि हेर्न सक्नुहुन्छ, डाइरेक्ट हामीले क्यामेरामा हेर्नुपर्छ, हामी हाँसेको दायाँ बायाँ छट्के परेको चाहिँ फोटो चाहिँ एक्सेप्ट हुँदैन। त्यसै गरी हामीले टोपीहरू लगाएको अथवा कलर विभिन्न कपालको कलरहरू चाहिँ विभिन्न कलरहरू राखेको र कान नाक घाँटीमा विभिन्न गरगहनाहरू लगाएको छ, हेडफोनहरू एयरफोनहरू झुन्डाएको छ, चस्माहरू लगाएको छ भने त्यस्तो फोटोहरू चाहिँ योग्य हुँदैन। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यस्ता फोटोहरू चाहिँ योग्य हुँदैन। हाम्रो फेस चाहिँ क्लियर देखिनुपर्छ, जुन फेसले चाहिँ क्यामेरामा हेरेको, क्यामेरामा फोकस गरेको फेस हुनुपर्छ। र ब्याकग्राउन्ड हाम्रो प्लेन व्हाइट चाहिन्छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न कलरको ब्याकग्राउन्ड चाहिँ एक्सेप्टेबल हुँदैन, त्यो कारणले तपाईँले फोटो खिच्दाखेरि प्लेन व्हाइट ब्याकग्राउन्डमा फोटो खिच्नुहोला। र यति कुरा तपाईँले फर्स्टमा यो सरर एकचोटि हेर्नुहोला र तपाईँले फोटो तयार बनाउनुहोला। कसरी हामीले डिभी फर्म भर्नको लागि कुन कुन फोटोहरू योग्य हुन्छ त्यो मैले तपाईँलाई जानकारी गराइसकेँ। अब म तपाईँलाई डिभी फर्म कसरी भर्ने त्यसको बारेमा जानकारी गराउनेछु। र अब तपाईँले भिडियो एकदमै ध्यान दिएर हेर्नुहोला। र सबैभन्दा पहिला तपाईँले अलिकति तल जानुभयो भने देख्न सक्नुहुन्छ इन्ट्री फर्म, र अलिकति तल तपाईँले यहाँनिर हरियो बटनमा देख्न सक्नुहुन्छ ग्रिन बटनमा बिगिन इन्ट्री भन्ने अप्सन, यसमा टच गर्नुहोला। र यसमा टच गर्नुभयो भने तपाईँले यहाँनिर सबैभन्दा पहिला यो जुन क्यारेक्टर अथवा क्याप्चा हामीले टाइप गर्नुपर्ने हुन्छ। यदि तपाईँले यहाँनिर देखाएको क्याप्चा बुझ्नु भएन भने साइडमा यसरी टच गर्नुहोला र यसरी टच गर्दै जानुहोला। तपाईँले कुन बुझ्नुहुन्छ, कुन कम्फर्टेबल हुन्छ त्यो टाइप गर्नुहोला। र यसरी यहाँनिर क्यापिटल छ भने क्यापिटल, स्मल छ भने स्मल, नम्बर छ भने नम्बर, त्यसरी यो क्याप्चा राख्नुहोला। र यसरी राखेर तपाईले यो सबमिट बटनमा चाहिँ टच गर्नुहोला। र सबमिटमा जानुभयो भने हाम्रो डिभी फर्म भर्ने जुन पार्ट 1 पेज चाहिँ खुल्छ। र सबैभन्दा पहिला तपाईले यहाँनिर देख्न सक्नुहुन्छ 1मा चाहिँ नेम, जहाँ चाहिँ लास्ट एन्ड अथवा चाहिँ फ्यामिली नेम, लास्ट नेम अथवा फ्यामिली नेम भनेको जस्तो तपाईको थर के हो, तपाईको लास्ट नेम के हो, विभिन्न थरहरू हुनसक्छ, त्यो हामीले राख्नुपर्ने हुन्छ। मैले चाहिँ मेरो थर राख्न गइरहेको छु। र यसरी राख्नुभयो भने तपाईले अर्को तल देख्न सक्नुहुन्छ फर्स्ट नेम। फर्स्ट नेममा तपाईले तपाईको नाम राख्नुपर्ने हुन्छ र तपाईको नाम के छ त्यो फर्स्ट नेममा राख्नुभयो भने हुनसक्छ कुनै पनि तपाईहरूमध्ये कसैको चाहिँ मिडल नेम पनि हुनसक्छ, जस्तै बहादुर, कुमार, प्रसाद, कुमारी यस्ता खालको विभिन्न मिडल नेमहरू हुनसक्छ। त्यस्तो अवस्थामा तपाईले यो मिडल नेम पनि राख्नुहोला। मेरो चाहिँ मिडल नेम नभएको कारणले मैले नो मिडल नेममा यहाँनिर टच गरेको छु र तपाईको मिडल नेम छैन भने नो मिडल नेममा टच गर्नुहोला। अलिकति तल जानुभयो भने तपाईले 2 नम्बरमा देख्न सक्नुहुन्छ जेन्डर। जेन्डरमा तपाई मेल कि फिमेल त्यो अप्सन चुज गर्नुपर्ने हुन्छ। र त्यसै गरी 3 नम्बरमा तपाई देख्न सक्नुहुन्छ यहाँ चाहिँ हामीले डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। यो चाहिँ भ्यालिड तपाईको पासपोर्टमा भएको डेट अफ बर्थ तपाईले राख्नुपर्ने हुन्छ, इङ्ग्लिस डेट अफ बर्थ। यदि तपाईलाई इङ्ग्लिस डेट अफ बर्थ थाहा छैन भने गुगलमा गएर जुन डेट अफ बर्थ कन्भर्जन भनेर टाइप गर्नुहोला, त्यहाँनिर तपाईले विभिन्न एपहरू अथवा विभिन्न अनलाइन विभिन्न कन्भर्टरहरू तपाईले पाउन सक्नुहुन्छ। र तपाईले सबैभन्दा पहिला मन्थ राख्नुहोला, जो चाहिँ इङ्ग्लिस मन्थ जुन कुन मन्थ हो त्यो राख्नुपर्ने हुन्छ। त्यसै गरी तपाईले डे राख्नुपर्ने हुन्छ। त्यसै गरी यहाँनिर इयर, तपाईको डेट अफ बर्थको इयर राख्नुपर्ने हुन्छ इङ्ग्लिसमा। र यसरी राख्नुभयो भने 4 नम्बरमा तपाईले देख्न सक्नुहुन्छ city where you were born, तपाई कहाँ जन्मिनु भएको थियो त्यो सिटी राख्नुपर्ने हुन्छ। जस्तो कि तपाई जन्मेको कुनै त्यस्तो ठुलो परिचित सिटी छैन भने तपाईको नागरिकता अथवा पासपोर्टमा भएको कुनै पनि ठाउँ हुनसक्छ, जो चाहिँ तपाईको नगरपालिका, गाउँपालिका अहिलेको छ भने गाउँपालिका अथवा नगरपालिका, उपमहानगरपालिका त्यो राख्नुहोला, अथवा सिटी छ भने नर्मल्ली तपाईले सिटी राख्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँनिर मेरो सिटी राखेको छु। र यसरी सिटी राख्नुभयो भने तपाईले 5 नम्बरमा देख्न सक्नुहुन्छ country where you were born, तपाई कुन देशमा जन्मिनु भयो त्यो राख्नुपर्ने हुन्छ। र यसमा टच गरेर अलिकति तल जानुहोला, यहाँनिर स्क्रोल डाउन गर्नुहोला र हामी नेपालीहरू भनेपछि यहाँनिर नेपाल देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। र यसमा टच गरेर नेपाल चुज गर्नुभयो भने तपाईले यहाँनिर 6 नम्बरमा देख्न सक्नुहुन्छ country of eligibility for the DV program. यहाँनिर डिभी भर्नको लागि कुन कुन कन्ट्रीहरू योग्य छ त्यसको बारेमा देखाएको छ। हामी नेपालीहरू अथवा नेपाल चाहिँ अलरेडी अभियसली योग्य नै छ, त्यसको कारणले गर्दा हामीले यो 6 नम्बरलाई केही पनि गर्नु पर्दैन। र त्यसै गरी तपाई 7 नम्बरमा जानुहोला। 7 नम्बरमा हामीले पासपोर्ट इन्फर्मेसनहरू राख्नुपर्ने हुन्छ। यसभन्दा अघिल्ला वर्षहरूमा चाहिँ हामीलाई पासपोर्ट आवश्यक पर्थेन। अहिलेको वर्षदेखि पासपोर्ट अनिवार्य भएको कारणले गर्दा तपाईले चाहिँ सबैभन्दा पहिला यहाँनिर पासपोर्ट रेडी बनाउनु होला र तपाईको पासपोर्ट नम्बरहरू जारी भएको विभिन्न कन्ट्रीहरू सँगसँगै एक्सपायर डेटहरू, डेट अफ इस्युहरू, केही इन्फर्मेसनहरू हामीले यहाँनिर राख्नुपर्ने हुन्छ। र 7 नम्बरमा हामीले यहाँनिर तपाईले देख्न सक्नुहुन्छ पासपोर्ट इन्फर्मेसन भन्ने, यसमा चाहिँ पासपोर्टमा भएको नाम राख्नुहोला। मैले चाहिँ यहाँनिर तपाईको लास्ट नेम, पासपोर्टमा भएको लास्ट नेम के छ त्यो राख्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँनिर मेरो पासपोर्टमा भएको लास्ट नेम राखेको छु। र त्यसै गरी अलिकति तल तपाईले फर्स्ट नेम राख्नुपर्ने हुन्छ। तपाईको पासपोर्टमा भएको फर्स्ट नेम अथवा तपाईको नाम चाहिँ यहाँनिर राख्नुहोला। र तपाईको मिडल नेम छ भने पनि मिडल नेम बहादुर कुमार कुमारी यस्तो छ भने तपाईले यहाँनिर राख्नुहोला मिडल नेममा, छैन भने नो मिडल नेम भन्ने अप्सन छ, यसमा टच गर्नुहोला। र यति गर्नुभयो भने अलिकति तल जानुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ पासपोर्ट नम्बर। यहाँनिर तपाईले पासपोर्ट नम्बर राख्नुपर्ने हुन्छ। तपाईको 8 डिजिटको अथवा कति डिजिटको पासपोर्ट नम्बर छ त्यो पासपोर्ट नम्बर तपाईले यसरी राख्नुहोला। यसरी पासपोर्ट नम्बर राख्नुभयो भने अलिकति तल जानुहोला र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ पासपोर्टको जुन एक्सपायर डेट छ त्यो हामीलाई आवश्यक पर्छ र मन्थ जुन चाहिँ तपाईको पासपोर्टमा लेखेको हुन्छ डेट अफ इस्यु र डेट अफ एक्सपायर भनेर तपाईको पासपोर्टको म्याद कहिले सकिन्छ त त्यो राख्नुपर्ने हुन्छ। जहाँ चाहिँ इङ्ग्लिसमा हुन्छ तपाईले यहाँनिर कहिले छ त्यो तपाईले राख्नुहोला र तपाईले यहाँनिर डे यहाँनिर यसरी राख्नुपर्ने हुन्छ। तपाईको कहिले पासपोर्टको म्याद एक्सपायर हुँदैछ, कुन इयरमा पासपोर्टको म्याद एक्सपायर हुँदैछ त्यो तपाईले राख्नुपर्ने हुन्छ। र यसरी राख्नुभयो भने सुरुमा पासपोर्टको मन्थ राख्नुहोला, डेट राख्नुहोला र इयर राख्नुहोला। यसरी तपाईको पासपोर्टको डेट एक्सपायर कहिले हुँदैछ त्यो तपाईले राख्नुपर्ने हुन्छ। र यसरी राख्नुभयो भने तपाईले यहाँनिर तल देख्न सक्नुहुन्छ कन्ट्री अथवा कुन कन्ट्री त्यो तपाईको पासपोर्ट कुन देशमा जारी भएको छ भनेपछि तपाईले यसमा टच गरेर तपाईको पासपोर्ट जारी भएको कन्ट्री यहाँनिर राख्नुपर्ने हुन्छ है। अलिकति तल जानुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ नेपाल, यसरी चाहिँ नेपालबाट जारी भएको छ भने नेपाल राख्नुपर्ने हुन्छ। र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ बी है। हामीले तपाईले यहाँनिर एकदमै ध्यान दिनुपर्ने कुरा भनेको ए र बी छ। यहाँनिर ए र बी मध्ये हामीले एउटा भर्नुपर्छ। हामीले पासपोर्ट इन्फर्मेसन राखिसकेपछि हामीलाई बी आवश्यक पर्दैन है, यसलाई केही पनि नगर्नुहोला। र अलिकति तल जानुभयो भने 8 नम्बरमा देख्न सक्नुहुन्छ एन्ट्रन्ट फोटोग्राफ। अब हामीलाई डिभी फर्म भर्नको लागि आवश्यक पर्ने फोटो हामीले यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ।
फोटो अपलोड गर्दाखेरि एकदमै ध्यान दिनुहोला। तपाईको फोटो चाहिँ 6 महिना यता फोटो खिचेको कम्तीमा पनि 6 महिनादेखि यता नजिक छ अथवा 6 महिनाभन्दा धेरै भएको छैन भने मात्रै तपाईको फोटो योग्य हुन्छ। सँगसँगै फोटो खिच्ने बेला तपाईको फोटोको साइज चाहिँ 240 केबीको मात्रै हुनुपर्छ अथवा हाइट र विड्थ चाहिँ तपाईको 600 इन्टु 600 पिक्सलभन्दा धेरै ठुलो हुनु हुँदैन अथवा हाइट र विड्थ जुन उचाइ र चौडाइ हुन्छ त्यो बराबर हुनुपर्छ, साइजको एउटै साइज हुनुपर्छ फोटोको। त्यसै गरी तपाईले चस्मा लाउनु भएको छ, विभिन्न गरगहना लाउनु भएको छ, हेडफोन एयरफोनहरू घाँटीमा कानमा झुन्डाउनु भएको छ, कपाल कलर गर्नुभएको छ अथवा लामो लामो दारीहरू छ, धेरै लामो दारीहरू छ भने पनि त्यो अयोग्य हुन्छ। त्यो कारणले नर्मल तपाईँको दारीहरू छ भने केही फरक पर्दैन, कहिलेकाहीँ हुनसक्छ लामो धेरै लामो दारीहरू जुन कपाल बाट्न मिल्ने खालको दारीहरू हुन्छ त्यस्तो चाहिँ केही प्रब्लम आउन सक्छ। त्यस्ता फोटोहरू चाहिँ अपलोड नगर्नुहोला र तपाईँले सकेसम्म दारी काटेर अपलोड गर्नुहोला। यदि दारी हल्काफुल्का छ भने त्यस्तो प्रब्लम हुँदैन। र त्यसै गरी तपाईँले चाहिँ जुन क्यामेरामा हेरेको फोकस भएको फोटो खिच्नुहोला र अगाडि तपाईँको पछाडिको ब्याकग्राउन्ड चाहिँ व्हाइट राख्नुहोला। त्यो ब्याकग्राउन्डमा चाहिँ तपाईँको फोटोको जुन स्याडो आएको हुन्छ, छाया आएको हुन्छ, त्यस्तो छायाहरू चाहिँ नराख्नुहोला, त्यस्ता फोटोहरू चाहिँ अयोग्य हुन्छ। र मैले फोटो कसरी मिलाउने भन्ने बारेमा जुन भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखेको छु, त्यहाँ गएर तपाईँले मोबाइल एपबाटै हेर्न सक्नुहुन्छ। र अर्को महत्त्वपूर्ण कुरा तपाईँले डिभी लटरीकै जुन फोटो टुल प्रयोग गरेर तपाईँले सकेसम्म त्यसरी मिलाउनुहोला। यदि तपाईँले ल्यापटप अथवा कम्प्युटर चलाउनुहुन्छ भने त्यो गर्दा राम्रो, मोबाइल चलाउनुहुन्छ भने तपाईँले सजिलैसँग मैले स्किप गरेको छु। यहाँनिर प्ले स्टोरमा गएर तपाईँले यो एउटा एप छ डिभी लटरी फोटो टुल भन्ने यो एपलाई चाहिँ तपाईँले प्ले स्टोरमा गएर इन्स्टल गर्नुहोला। र इन्स्टल गर्नुभयो भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ राम्रो फोटो ट्याक्क मिलाएर खिच्नुहोला। र तपाईँले त्यो फोटो एडिट गर्नको लागि तपाईँले यहाँनिर यो बटनमा टच गर्नुभयो भने तपाईँले यहाँनिर त्यो फोटोलाई यसरी चुज गर्नुहोला। यो चाहिँ मेरो स्याम्पल फोटो हो, त्यो कारणले चुज गरेर यो फोटोलाई चाहिँ दुईवटा औँलाले यताउता सारेर यो बिचको जुन फेस छ यो फेसको भाग चाहिँ यो बिचको हाम्रो भित्रको ओभलमा पर्नुपर्ने हुन्छ र बाहिरको जुन कपाल र घाँटी चिउडोभन्दा अलिकति तलको भाग चाहिँ बाहिरको ओभलमा पर्नुपर्ने हुन्छ। र यो दायाँ बायाँको कुमको हातको जुन सोल्डरहरू छ त्यो साइड चाहिँ यो यसरी चाहिँ पर्नुपर्ने हुन्छ र यो फर्मेटमा तपाईँले फोटो राख्नुपर्ने हुन्छ। र यति गर्नुभयो भने तपाईँले चाहिँ दायाँ बायाँ यसरी दुईवटा औँलाले सारेर फोटोलाई मिलाउनु होला र मिलाउनु भयो भने यो टिक भन्ने जुन बटन छ यसमा टच गर्नुभयो भने तपाईँको फोटो चाहिँ सेभ हुन्छ। र त्यति फोटो रेडी पहिला चाहिँ फर्म भर्नु भन्दा पहिला फोटो रेडी बनाउनु भयो भने सजिलो हुन्छ। र त्यति गर्नुभयो भने तपाईँले अलिकति तल गएर यहाँनिर चुज न्यू फोटो भन्ने छ, यसमा टच गर्नुहोला र यसमा टच गरेर तपाईँले फोटो चुज गर्नुपर्ने हुन्छ। र फोटो चुज गर्नको लागि मैले रेडी बनाएर राखेको एउटा स्याम्पल फोटो छ, त्यो फोटो चाहिँ मैले चुज गर्न गइरहेको छु। र यसरी फोटो चुज गरिसकेपछि तपाईँले यहाँनिर त्यो फोटो देख्न सक्नुहुन्छ र यो चाहिँ स्याम्पल फोटो हो है। त्यसै गरी यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यसरी नै फोटो मिलाउनु होला। र अलिकति तल जानुभयो भने 9 नम्बरमा देख्न सक्नुहुन्छ मेलिङ एड्रेसहरू। हामीले यहाँनिर हाम्रो विभिन्न अब इन्फर्मेसनहरू राख्नुपर्ने हुन्छ, एकदमै ध्यान दिनु होला। यहाँनिर ए नम्बरमा हामीले केही पनि गर्नु पर्दैन। बी नम्बरमा चाहिँ एड्रेस लाइन 1मा तपाईँको एड्रेस के छ, नागरिकतामा के छ अथवा पासपोर्टमा के छ, त्यो एड्रेस चाहिँ सही तरिकाले राख्नु होला। तपाईँको एड्रेस राख्दाखेरि सबैभन्दा पहिला तपाईँको टोल कुन छ त्यो टोल राख्नुहोला र त्यहाँको वडा नम्बर राख्नुहोला। त्यसपछि त्यो तपाईँको नगरपालिका हो कि अथवा तपाईँको गाउँपालिका हो कि महानगरपालिका, उपमहानगरपालिका के हो त्यो राख्नुहोला र त्यसपछि तपाईँको डिस्ट्रिक्ट अथवा जिल्ला राख्नुपर्ने हुन्छ। र यो चाहिँ तपाईँको नागरिकतामै हुन्छ। यही तरिकाले एड्रेस लाइन 1मा राख्नुहोला र एड्रेस लाइन 1मा राख्नुभयो भने 2मा केही पनि गर्नु पर्दैन। र तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ सी नम्बरको केही गर्नु पर्दैन र डी नम्बरमा सिटी टाउन, सिटी टाउन कुन हो अथवा तपाईँको कुन सिटी हो त्यो तपाईँले राख्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँनिर मेरो सिटी राखेको छु र तपाईँले यसरी राख्नुभयो भने तपाईँको कुन चाहिँ सिटी छ, यदि सिटी छैन, सहर बजार छैन, तपाईँ बस्ने ठाउँ गाउँ हो भनेदेखि त्यस्तो अवस्थामा तपाईँले नागरिकतामा भएको कुनै पनि गाउँपालिका अथवा नगरपालिका त्यस्तो चाहिँ राख्न सक्नुहुन्छ। र त्यति गर्नुभयो भने तपाईँले ई नम्बरमा देख्न सक्नुहुन्छ हामीले डिस्ट्रिक्ट कन्ट्री मध्ये कुनै कुरा यहाँनिर राख्दा हुन्छ र त्यसको लागि तपाईँको डिस्ट्रिक्ट राख्नुहोस्। सजिलो तरिकाले तपाईँले यहाँनिर तपाईँको कुन डिस्ट्रिक्ट हो त्यो नागरिकतामा भए अनुसारको डिस्ट्रिक्ट राख्नुपर्ने हुन्छ। र यसरी डिस्ट्रिक्ट राख्नुभयो भने तपाईँले यहाँनिर अब पोस्टल कोड राख्नुपर्ने हुन्छ, पोस्टल कोड अथवा जिप कोड। त्यसको लागि तपाईँले यहाँनिर पोस्टल कोड राख्नुपर्ने हुन्छ। र पोस्टल कोड तपाईँलाई थाहा छैन, तपाईँको जिल्लाको पोस्टल कोड थाहा छैन भने गुगलमा गएर पोस्टल कोड अफ यो भनेर सर्च गर्नुहोला। जस्तो कि मैले postal code of Pokhara, postal code of Butwal, postal code of Palpa यसरी सर्च गर्यो भने गुगलमा त्यो पोस्टल कोडहरू देखाउँछ। यहाँनिर मैले चाहिँ मेरो जिल्लाको पोस्टल कोड राख्न गइरहेको छु र यसरी पोस्टल कोड राखेपछि तपाईँले अलिकति तल देख्न सक्नुहुन्छ जी नम्बरमा यो तपाईँले कन्ट्री चुज गर्नुपर्ने हुन्छ। तपाईँको कन्ट्री चाहिँ अलिकति तल स्क्रोल डाउन गरेर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ नेपाल, यो नेपाल चाहिँ अथवा तपाईँको कन्ट्री चाहिँ यसरी चुज गर्नुपर्ने हुन्छ। र यति गर्नुभयो भने तपाईँले 10 नम्बरमा देख्न सक्नुहुन्छ country where you live today, तपाईँ अहिले कहाँ बस्नुहुन्छ, यस्तो अवस्थामा जस्तो कि तपाईँ नेपालमै हुनुहुन्छ भने त यसमा टच गरेर तपाईँले नेपाललै राख्नुहोस्। यदि तपाईँ विदेश हुनुहुन्छ भने तपाईँ कुन देशमा हुनुहुन्छ त्यो चाहिँ सही तरिकाले राख्नुपर्ने हुन्छ। तपाईँ कुन देश बसिराख्नु भएको छ, कुन देशमा काम गर्नुभएको छ त्यो कन्ट्री चाहिँ यहाँनिर चुज गर्नुहोला। म चाहिँ नेपालमा भएको कारणले मैले नेपाल राखेको छु। यदि तपाईँ विदेश हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँ अहिले बसिरहेको कन्ट्री चाहिँ चुज गर्नुहोला। र यहाँनिर तपाईँले फोन नम्बर पनि राख्न सक्नुहुन्छ। यो फोन नम्बर चाहिँ अप्सनल छ, तपाईँले राख्नु भए पनि हुन्छ, नराख्नु भए पनि हुन्छ, यस कुनै पनि फरक पर्दैन। मैले चाहिँ यहाँनिर राखिनँ, यो राखे पनि नराखे पनि कुनै फरक पर्दैन। र 12 नम्बरमा हामीले इमेल एड्रेस राख्नुपर्ने हुन्छ। इमेल एड्रेस राख्दाखेरि एकदमै ध्यान दिएर राख्नुहोला। यो इमेलमा चाहिँ यदि तपाईँलाई डिभी परिहाल्यो भने तपाईँलाई डिभी पऱ्यो भने इमेल चाहिँ आउँदैन, त्यसको लागि होइन। तर तपाईँलाई डिभी परिहाल्यो भने पछि फर्दर प्रोसेसहरू के के गर्ने भन्ने इन्स्ट्रक्सनहरू चाहिँ इमेलमा आउँछ। त्यो कारणले एकदमै ध्यान दिएर तपाईँको इमेल राख्नुहोला। मैले चाहिँ मेरो इमेल राख्न गइरहेको छु। यसरी चाहिँ तपाईँले तपाईँको इमेल के छ त्यो इमेल राख्नुहोला। यदि तपाईँको इमेल छैन भने नयाँ इमेल बनाएर राख्नुपर्ने हुन्छ। र यसरी तपाईँले इमेल राख्नुभयो भने तपाईँले यही इमेललाई फेरि रिटाइप गर्नुपर्ने हुन्छ। यहाँनिर त्यो इमेल चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ। यसरी तपाईँले त्यहाँ भएको इमेल चाहिँ सबैभन्दा पहिला कन्फर्म गर्नुपर्ने हुन्छ। र यसरी माथि जुन इमेल राख्नुहुन्छ त्यही इमेल चाहिँ तपाईँले तल राख्नुहोला है। यति गर्नुभयो भने अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर 13 नम्बरमा चाहिँ के भनेको छ, what is the highest level of education you have achieved as of today. तपाईँले अहिलेसम्म अथवा फर्म भर्दाको डेटसम्म हाइएस्ट लेभल अफ एजुकेसन कति छ त, तपाईँले म्याक्सिमम कति पढ्नु भएको छ त्यो कुरा चाहिँ राख्नुपर्ने हुन्छ। र त्यसको लागि तपाईँले डिभी फर्म भर्नको लागि मिनिमम पनि +2 पास हुनैपर्छ, अथवा चाहिँ तपाईँले यहाँनिर विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। यसमध्येबाट नेपालको लागि युज हुनु भनेको तपाईँले यहाँनिर तपाईँ +2 पास हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले हाई स्कुल डिग्री भन्ने अप्सन छ, यो राख्नुहोला। यदि तपाईँ ब्याचलर पास हुनुहुन्छ भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ युनिभर्सिटी डिग्री भन्ने छ, यो राख्नुहोला। यदि तपाईँ मास्टर पास हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले मास्टर डिग्री राख्नुहोला, अथवा त्योभन्दा बढी डक्टर लेभल अथवा केही छ भने तपाईँले तपाईँको डिग्री अनुसार राख्न सक्नुहुन्छ। र नेपालको लागि युज हुनु भनेको तपाईँ +2 पास हुनुहुन्छ भने तपाईँले हाई स्कुल डिग्री, ब्याचलर छ भने युनिभर्सिटी डिग्री र मास्टर छ भने मास्टर डिग्री राख्नुहोला। मेरो चाहिँ ब्याचलर डिग्री भएको कारणले गर्दा मैले चाहिँ यहाँनिर युनिभर्सिटी डिग्री राखेको छु। र त्यस पछाडि अलिकति तल जानुहोला। तल जानुभयो भने तपाईँले 14 नम्बरमा देख्न सक्नुहुन्छ what is your current marital status. अब यहाँनिर तपाईँ विवाहित हो कि अविवाहित हो त्यो राख्नुपर्ने हुन्छ। यदि तपाईँ अविवाहित हो भने कसरी गर्ने, अविवाहित हो भने केही पनि गर्नु पर्दैन, तपाईँले यो अनम्यारिडमा टच गर्नुहोस्। अनम्यारिडमा टच गरेर अलिकति तल जानुभयो भने यहाँनिर तपाईँले केही पनि गर्नु पर्दैन। तपाईँ अनम्यारिड छ भने केही पनि गर्नु पर्दैन, नम्बर अफ चिल्ड्रेन, र तपाईँले कन्टिन्यू अप्सन छ यसमा टच गर्नुहोला। र तपाईँले यहाँनिर अर्को पेज खुल्छ, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले राखेको इन्फर्मेसनहरू सही छ कि छैन तपाईँले एकचोटि चेक गर्न सक्नुहुन्छ। र यो तपाईँले फटाफट भर्नुहोला। मैले तपाईँलाई भिडियो देखाउनको लागि यहाँनिर भिडियो लामो भएको छ, तपाईँले फर्म भर्न ढिलो गर्नुभयो भने यहाँनिर यो सबमिट हुँदैन, त्यो कारणले फटाफट फर्म भर्नुपर्ने हुन्छ। र यति गर्नुभयो भने तपाईँले यहाँनिर तपाईँको ठिक छ कि छैन सबै इन्फर्मेसनहरू चेक गर्नुहोला र वान बाई वान सबै स्पेलिङ सहित चेक गर्नुभयो भने फाइनल्ली ठिक छ भने तपाईँले यहाँनिर सबमिट भन्ने बटन देख्न सक्नुहुन्छ। यो सबमिट बटनमा टच गर्नुहोला र सबमिट बटनमा टच गर्नुभयो भने यहाँनिर यस्तो खालको तपाईँले एउटा कन्फर्मेसन पेज देख्न सक्नुहुन्छ र यो पेजलाई तपाईँले स्क्रिनसट गरेर राख्नुहोला अथवा चाहिँ यसलाई चाहिँ सेभ गरेर तपाईँको कन्फर्मेसन नम्बरहरू सेभ गरेर राख्नुहोला, जो चाहिँ डिभी लटरीको जुन रिजल्ट आउँछ त्यसपछि तपाईँले चेक गर्न सक्नुहुन्छ। यो त भयो तपाईँ सिङ्गल हुँदा कसरी फर्म भर्ने। यदि तपाईँ म्यारिड हुनुहुन्छ भने त्यस्तो अवस्थामा कसरी भर्ने त? त्यस्तो अवस्थामा तपाईँले फर्म भर्दाखेरि अरू केही गर्नु पर्दैन। तपाईँको जुन अघिको स्टेप थियो, जुन यो स्टेपसम्म सबै सेम हो, तर तपाईँले यहाँनिर यो अनम्यारिड भएको ठाउँमा चाहिँ तपाईँ म्यारिड हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँको श्रीमान अथवा श्रीमतीको सम्पूर्ण इन्फर्मेसन सँगसँगै तपाईँको बच्चा बच्ची छ भने पनि 21 वर्ष नपुगेका बच्चा बच्ची सबैको इन्फर्मेसनहरू राख्नुपर्ने हुन्छ। त्यो कारणले यदि तपाईँ म्यारिड हुनुहुन्छ भने यो सेकेन्ड अप्सन छ, married and my spouse is not a USA citizen. तपाईँ म्यारिड हुनुहुन्छ, तपाईँको श्रीमान अथवा श्रीमती अमेरिका हुनुहुन्न भने तपाईँले यहाँनिर सेकेन्ड अप्सन सिलेक्ट गर्नुहोला र त्यसपछि अलिकति तल जानुहोला र अलिकति तल जानुभयो भने तपाईँले 15 नम्बरमा देख्न सक्नुहुन्छ तपाईँको बच्चा बच्ची कतिजना हुनुहुन्छ। बच्चा छैन भने तपाईँले 0 राख्नुहोला। यहाँनिर चाहिँ तपाईँको नम्बर अफ चिल्ड्रेन राख्नुपर्ने हुन्छ, तपाईँको छोराछोरी कतिजना हुनुहुन्छ। जस्तो कि तपाईँको 2जना बच्चा बच्ची हुनुहुन्छ भने तपाईँले 2 राख्नुहोला, 3 हुनुहुन्छ भने 3 र जो चाहिँ 21 वर्ष नपुगेका कति बच्चा बच्ची हुनुहुन्छ त्यति राख्न सक्नुहुन्छ र कति नभएपछि तपाईँले 0 राख्नुहोला। म चाहिँ जस्तो कि तपाईँले एकजना बच्चा बच्ची छ भने तपाईँले 1 राख्नुहोला र त्यसपछि कन्टिन्यू गर्नुहोला र कन्टिन्यू गर्नुभयो भने त्यसपछि यहाँनिर फेरि अर्को पेज खुल्छ जहाँ चाहिँ तपाईँले अब तपाईँको श्रीमान अथवा श्रीमतीको सम्पूर्ण इन्फर्मेसन, बच्चा बच्चीको सम्पूर्ण इन्फर्मेसनहरू राख्नुपर्ने हुन्छ। पार्ट 2मा चाहिँ अब तपाईँले 14 नम्बरमा सबैभन्दा पहिला यहाँनिर तपाईँको श्रीमती अथवा तपाईँको श्रीमानको लास्ट नेम राख्नुहोला, जो चाहिँ तपाईँको नागरिकतामा पासपोर्टमा जे छ त्यही राख्नुहोला। यहाँ चाहिँ तपाईँले जस्तो कि अब तपाईँ श्रीमानको नामबाट भर्दै हुनुहुन्छ भने श्रीमतीहरू बच्चा बच्चीहरूको पासपोर्ट चाहिँदैन। तपाईँ श्रीमतीको नामबाट भर्दै हुनुहुन्छ भने तपाईँको श्रीमान बच्चा बच्चीको पासपोर्ट चाहिँदैन। त्यो कारणले नर्मल इन्फर्मेसनहरू मात्र राख्नुहोला। यहाँनिर तपाईँको श्रीमान अथवा श्रीमतीको नाम राख्नुहोला, यहाँनिर फर्स्ट नेम राख्नुहोला, जस्तै कुनै प्रसाद, बहादुर, कुमार, समथिङ यस्तै खालको केही मिडल नेमहरू छ भने राख्नुहोला, छैन भने नो मिडल नेम अप्सनमा चाहिँ टच गर्नुहोला। र त्यसपछि यहाँनिर नागरिकतामा भए अनुसारको इङ्ग्लिस डेट अफ बर्थ राख्नुहोला, महिनामा, डेमा, इयरमा, जुन चाहिँ अघि तपाईँले राख्नु भएको थियो सेम त्यही तरिकाले हो। जस्तो कि यहाँनिर तपाईँको श्रीमानको भर्दै हुनुहुन्छ भने तपाईँले मेलमा र श्रीमतीको भर्दै हुनुहुन्छ भने फिमेलमा गर्नुहोला। र त्यति गर्नुभयो भने तपाईँले 14 नम्बरमा देख्न सक्नुहुन्छ तपाईँको श्रीमान अथवा श्रीमती कुन सिटीमा जन्मिनुभयो, यो बर्थ सिटी राख्नुहोला। र त्यसै गरी यहाँनिर तपाईँले 14को जीमा देख्न सक्नुहुन्छ कुन कन्ट्रीमा चाहिँ जन्मिनुभयो। यसरी चाहिँ तपाईँले यहाँनिर नेपालमा हो भने यसरी नेपाल कन्ट्री चाहिँ चुज गर्नुपर्ने हुन्छ। र नेपाल कन्ट्री चुज गर्नुभयो भने 14को एसमा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले तपाईँको श्रीमान अथवा श्रीमतीको फोटोहरू अघिको जस्तै फोटो रेडी बनाएर तपाईँले यहाँनिर चुज न्यू फोटोमा टच गरेर फोटो चुज गर्नुहोला र त्यो फोटो अपलोड गर्नुहोला। र 15 नम्बरमा तपाईँले देख्न सक्नुहुन्छ तपाईँको बच्चा बच्ची, यहाँनिर मैले तपाईँलाई देखाउनको लागि एकजना राखेको थिएँ, त्यो कारणले एकजनाको भर्नुपर्छ। यदि तपाईँको 21 वर्ष नपुगेका 2-3 जना बच्चा बच्ची हुनुहुन्छ भने सबैको भर्नुपर्छ। त्यहाँ चाहिँ तपाईँले यहाँनिर लास्ट नेम राख्नुहोला, त्यसपछि यहाँनिर फर्स्ट नेम राख्नुहोला र मिडल नेम छ भने मिडल नेम राख्नुहोला, छैन भने नो मिडल नेममा टच गर्नुहोला। र 15को डीमा तपाईँले तपाईँको बच्चा बच्ची कहिले जन्मेको, इङ्ग्लिसको जुन डेट अफ बर्थको मन्थ हुन्छ त्यो राख्नुहोला, यहाँनिर डे राख्नुहोला, यहाँनिर इयर राख्नुहोला। र त्यति गर्नुभयो भने 15को ईमा तपाईँको बच्चा छोरा हो कि छोरी हो, छोरी हो भने फिमेल, छोरा हो भने मेलमा चुज गर्नुहोला। र 15को एफमा तपाईँको बच्चा बच्ची कुन सिटीमा जन्मेको त्यो सिटी यहाँनिर राख्नुहोला। र यति गर्नुभयो भने 15को जीमा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ कुन कन्ट्रीमा जन्मेको, यो कन्ट्री तपाईँले यसरी चुज गर्नुहोला। र 15को एचमा तपाईँको बच्चा बच्चीको चाहिँ यहाँनिर तपाईँले अघिको जस्तै तपाईँले आफ्नो फोटो अपलोड गरेको जस्तै यहाँनिर चुज न्यू फोटोमा गएर तपाईँको बच्चा बच्चीको फोटो सिलेक्ट गरेर त्यो फोटो चाहिँ मिलाएर अपलोड गर्नुपर्ने हुन्छ। तपाईँले सबै इन्फर्मेसनहरू राख्नुभयो भने कन्टिन्यू भन्ने बटन छ, यसमा टच गर्नुहोला। र यी इन्फर्मेसनहरू मैले यहाँनिर राखेको छैन। यदि तपाईँ म्यारिड हुनुहुन्छ भने कसरी राख्ने भनेर मात्रै मैले तपाईँलाई सिकाएको छु। त्यो इन्फर्मेसनहरू राख्नुहोला र कन्टिन्यू बटनमा चाहिँ टच गर्नुहोला। र एकचोटि सबै तपाईँले रिभ्यू गर्नुहोला। त्यहाँनिर कन्टिन्यूमा टच गर्नुभयो भने तपाईँले के के टाइप गर्नुभयो, तपाईँले राख्नुभएको नेम, एड्रेसहरू, विभिन्न डेट अफ बर्थहरू त्यहाँनिर चेक गर्नुहोला। रिचेक गर्ने अप्सन आउँछ, यदि मिस्टेक भयो भने एडिट गरेर सच्याउनु होला, छैन भने त्यहाँनिर सबमिट भन्ने बटन आउँछ, त्यो सबमिटमा क्लिक गर्नुहोला। र सबमिट गर्नुभयो भने त्यहाँनिर एउटा कन्फर्मेसन पेज आउँछ, त्यो कन्फर्मेसन पेजलाई सेभ गर्नुहोला, जसलाई चाहिँ मोबाइलमा स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ अथवा अर्को मोबाइलबाट फोटो खिचेर राख्नुहोला। किनभने त्यहाँ भएको तपाईँको name, first name, last name अथवा तपाईँको मिडल नेम छ भने त्यो नेम, डेट अफ बर्थ र कन्फर्मेसन नम्बर सहितको एउटा पेज खोल्छ, त्यो पेज राख्नुपर्ने हुन्छ। किनभने पछि तपाईँलाई डिभी पऱ्यो कि परेन भनेर डिभी रिजल्ट प्रकाशित भइसक्यो भने तपाईँले त्यो कन्फर्मेसनको आधारमा चेक गर्नुपर्ने हुन्छ। र यसरी तपाईँले आफै डिभी फर्म भर्न सक्नुहुन्छ। र दुईवटा कुरा तपाईँलाई यहाँनिर समस्या आउन सक्छ, यदि तपाईँले फटाफट डिभी फर्म भर्नु भएन भने त्यस्तो अवस्थामा तपाईँको टाइम सेसन आउट हुन्छ र तपाईँको फेरि भर्नुपर्ने हुन्छ। त्यो कारणले फटाफट फर्म भर्नुहोला। र अर्को कुरा, तपाईँले कतै केही छुटाउनु भयो भने at least one data validation error भन्ने नोटिस आउँछ, त्यसलाई चाहिँ चेक गर्नुहोला, कुन चाहिँ कहाँनिर तपाईँले छुटाउनु भएको छ त्यसलाई भरेर मात्र सबमिट गर्नुहोला। त्यति गर्नुभयो भने तपाईँले सजिलैसँग तपाईँको मोबाइल होस्, ल्यापटप, कम्प्युटरमा पनि सेम यही प्रोसेस हो, तपाईँले सजिलैसँग आफ्नो डिभी फर्म घरमै बसेर आफैले सजिलैसँग भर्न सक्नुहुन्छ। हवस् त साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोला र साथीभाइहरूमा सेयर गर्न नबिर्सिनुहोला।